वाउ, यो हो नि त बिहानको भ्यू त। टक्क यता बादल खतरा छ नि हैन। वाउ वाउ, 1 2 3 4। झन्डै हातै भाँच्यो यार मेरो, झन्डै हात भाँच्यो दिदी, हेर्नुहोस् यहीँ। हजुर morning. Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अनि गुड मर्निङ सबैजनालाई। भर चाहिँ बिहानको 6 बज्यो, म चाहिँ मर्निङ वाक आएको थिएँ। बिहान बिहान जहिले नि हिँड्न मन लाग्छ क्या। अब यताबाट ट्रेकिङ हिँडिराख्ने मान्छे है, घरमा बस्दाखेरि उकुस मुकुस हुने के, के गरौँ कहाँ जाऊँ के गरौँ भने अहिले बाहिर निक्लिरहेको छैन नि त म। अनि त्यही भएर बिहान बिहान मर्निङ वाक आउँछु म, रमाइलो लाग्छ जे होस्। बिहानको फ्रेस हावा, त्यसपछि चाहिँ माइन्ड पोजिटिभ हुन्छ, दिन राम्रो हुन्छ होइन। अनि म आएको छु आज, मसँग एउटा भाइ आएको छ।
हेलो हेलो, के छ?
के छ के छ? मेरो भाइ आएको छ। अनि त्यसपछि आज चाहिँ मर्निङ वाकको चाहिँ स्पेसल हो कि, कसरी स्पेसल भन्दाखेरि आज हामीहरू हाम्रो गाउँबाट 2 घन्टा लाएर अर्को गाउँमा जाँदैछौँ। के को लागि जाँदैछौँ भनेर तपाईँहरू थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला है। अलिकति एक्सप्लोर गर्नुपर्ने भएर त्यो जाँदैछौँ है। टक्कै हिँडिरहेको छौँ, पानी पिएर आएको। अहिले 10-11 बजी कतिखेर फर्किन्छ, भोक लाग्यो भने खाजा यतातिर खान्छौँ हामीहरू। अनि के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछौँ। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र बेल आइकनलाई च्याप पटिस्न पनि नबिर्सिनु होला है त। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैजनालाई धेरै माया, धेरै माया गरिदिनु भएको छ। 13K पुगिसक्यो, अब छिट्टै 20 पुऱ्याउनुपर्छ, स्पेसल केही गर्नुपर्छ है। भाइ र म बिहानै उठेर हिँड्यो। दौडिन नि सकिन्छ फेरि हामी। हामी चाहिँ ऊ त्यो वाटरफलमा जान लाग्यो, यो बाटो हुँदै है, त्यहाँनिर फर्स्ट टाइम जान लाग्यो। यस्तो मिठो देखियो त्यो बादलहरू यार, जताततै हरियाली यस्तो मिठो देखिरहेछ। यो चाहिँ मेरो मावली गाउँ बब्बाल। तर चाहिँ यहाँबाट भन्दा नि त्यो पारिबाट राम्रो देखिन्छ, म त्यहाँदेखि देखाउँछु है तपाईँहरूलाई। हजुर मर्निङ। डेलिभरी के छ हो? कहाँको? ए आज त बिहान बिहान खुलिरहेको र त्यही भएर के। ए चाहिन्छ? खोल्न यहाँ छ कि छैन? खोल्न खोल्न यार। छ छ निकाल्न नि। बढाइ छ है, बढाइ छ ल। छोराको बाउ भएकोमा म त कसको रहेछ, म चाहिँ मर्निङ वाक आएको थिएँ कि। ल बढाइ छ, फर्स्ट अफ अल पार्टी खानुपर्छ। कहिले खाने, कहिले साला? हँ? ए भोलि।
अब त भाले टाउको खायो भने यत्रो भुँडी आउनु आयो।
ए बिहान बिहान आएको या सालाको चाहिँ छोरा भएको रहेछ कि मेडिकलमा, अनि भेट भयो। चाहिँ गाडी खोलाको पुल बब्बाल। यो चाहिँ म पढेको स्कुल हो। हामी चाहिँ यो बाटो हुँदै जानुपर्छ, त्यहाँनिर छ वाटरफल। बजे सन्चो हुनुहुन्छ? कुखुरा टोर्न लाग्नुभयो? ठुल्ठुलो बनाउनु भएको छ कुखुरा त। ए यहाँबाट माथि छरा जानु कति टाइम लाग्छ? 1 घन्टा लाग्छ? छरा जानु लाग्यो बजे त्यहाँ माथि घुम्नलाई। हजुर हजुर हुन्छ बजे, ल बस्नुहोस् है ल। अब यो बाटो हुँदै आइयो, यो बाटो हुँदै अब यहाँबाट माथि उक्लिनु पर्ने छ। बाहिर म कस्तो भइरहेछ? हँ बिहान बिहान आउँदा मजा हुन्छ नि होइन? अनि सबभन्दा त्यो बिच बिचमा कस्तो मिठो बादलहरू बस्दा के है। त्यहाँ चाहिँ मोराङ भन्ने ठाउँ हो, मोराङ भन्ने। अनि हाम्रो गाउँ चाहिँ योभन्दा उतातिर पर्छ, यो डाँडा कतै जानुपर्छ। हामी चाहिँ यताबाट आइयो होइन, बाटो बाटो। त्यो बादल चाहिँ मिठो लाग्ने मलाई, चुम्मेश्वरी। ल अब चाहिँ जान्छौँ। यो चाहिँ स्कुल, म पढेको स्कुल विद्या विकास हो। म 3 कक्षादेखि 8 कक्षा यहाँ पढेको। उता चाहिँ मेरो मावली गाउँ गाडी खोला अति नै बवाल देखिरहेको छ। मलाई चाहिँ अलिकति सास परिरहेको छ।
डल्लो डल्लो छ कि ठ्याक्कै भेडाको उन जस्तो। अनि तपाईँहरूले मेरो ऊ पनि देखाउँछु, खतरा छ नि होइन, यसलाई बरकरार राख्न हिँडिरहनुपर्छ कि। दामी। वाउ, यो हो नि त बिहानको भ्यू त। टक्क यता बादल उठ्दा बित्तिकै बिहान यस्तो बबाल देख्नु भनेको खुसीको कुरा, भाग्यमानीले देख्छ कि यो। अनि यो गाउँ, हाम्रो गाउँ चाहिँ त्यतातिर पर्छ, यो खोलाबाट अर्को खोला। उठ्नुपर्छ है हजुरहरू पनि उठ्नुपर्छ, उठ्नुहोस् बिहान अलिकति हिँड्नुहोस्, स्वास्थ्यको लागि पनि राम्रो। अहिले हामीले चाहिँ आफ्नो युवा अवस्थालाई ख्याल राख्यो भने चाहिँ बुढो अवस्थाले हामीलाई ख्याल राख्छ क्या, त्यो सम्झिनुहोस् होइन। त्यो शिक्षा स्वास्थ्य भन्ने कुराहरू हुन्छ नि, जति सिकिन्छ जति गरिन्छ नि त्यो कुराहरू कसैले पनि चोरेर लाँदैन, आफ्नो आफैसँग बस्छ, त्यही नै हो। त्यही भएर पनि हिँड्नुहोस् बिहान बिहान। आज हामी लगभग 15-16 किलोमिटर हिँड्छौँ होला। बिहान पानी मात्रै पिएर आएको, अहिले फर्केर उतै गएर खान्छौँ खाना चाहिँ। तर चाहिँ भोक लाग्यो भने चाहिँ खाजा चाहिँ यहाँ झरेर खानुपर्छ। वाउ हेभेन, क्या खुबसुरत। अघि चाहिँ हामी त्यहाँ थियो नि है, यति उक्लेर आयो। भाइ चाहिँ अगाडि गइसकेको छ। क्या मिठो देखिन्छ यार, मा कसम। ओह, त्यो गाडी खोला गाउँबाट को कोले हेर्नु भएको छ कमेन्ट गर्नु होला, एउटा मिठो कमेन्ट गर्नुहोस् होला है, तपाईँहरूको गाउँ देखेर कस्तो लाग्यो है। एउटा समस्याको कुरा के हो भने चाहिँ यो बाटो, यो ठाउँमा, यो गाउँमा कहिले पनि आएको छैन कि, कहिले पनि आएको छैन, सोधेरै जानुपर्छ। वाउ, यो चाहिँ टिमुर। दिदी त्यो छराम जाने कताबाट हो? छराम पुग्ने माथि माथि जाने हो? ठ्याक्कै जान्छ, कति टाइम लाग्छ हो र? 1-2 घन्टा लाग्छ है अझै? ए ठिक छ, हुन्छ ल बस्नुहोस् है, त्यही सोध्नलाई हो। हस् ल ल, 1-2 घन्टा भन्नुहुन्छ, हामी चाहिँ छिटै पुग्छौँ कि। Fast and furious. क्या दामी देखिन्छ क्या त नि मा बिहान बिहान। आज त पनि भाग्यमानी भएछ यार, म त दिनकै आउँछु यतातिर, तर यहाँ त आएको थिएन, तलतिर म दिन डेली आउँछु कि। यस्तो दामी छ कि यो घर, यस्तै घरको मनपर्छ मलाई, सानो टक्क चिटिक्क होइन। बिहान बिहान खाना पाक्नलाई चाहिँ धुवा पुताइरहेको छ। मिठो छ घर, कुकुर पनि रहेछ एउटा सानो। झन् माथि आयो झन् राम्रो देखिन्छ टेटाको भ्यू त। यो भेगतिर चाहिँ धोरपाटन 6को नै खानी चामिडुवार पर्छ, चामिडुवार त्यहाँनिर पर्छ, खानी चाहिँ त्यहाँनिर पर्छ। यो साइडको चाहिँ सबैभन्दा माथिल्लो गाउँ भन्छ त्यसलाई है। अनि हामी जानुपर्ने त्यहाँनिर त्यो हल्का देखिरहेको छ। हामी चाहिँ यो घरमा आएको छौँ। दिदी हुनुहुन्छ एकजना, उहाँ चाहिँ बाटो सिकाउँदै हुनुहुन्छ, तलबाट जाने अरे फोन गरिदिनुहुन्छ अरे त्यहाँ जानलाई, बाटो थाहा छैन नि त हामीलाई। अनि त्यही भएर कुरेर बसिरहेको छौँ। भैँसी पाल्नु भएको छ यहाँ टन्न मजाले, मोटो मोटो भैँसीहरू, डल्ले खोर्सानीहरू। ए खोर्सानी पनि रोग लाग्यो अहिले, यस्तो मरिसकेको छ त है। हामी चाहिँ यो आएको चाहिँ पुरानो गाउँ भन्ने गाउँ हो, मैले भन्न बिर्सेँ होइन। यो चाहिँ 1940 मिटरको हाइटमा रहेछ लगभग त्यतिमा। अनि यहाँको चाहिँ राम्रो के लाग्यो भन्दा चाहिँ हरेक घरमा टिमुर के, एउटा टिमुर हुन्छ नि, तपाईँहरूले बजारतिर देख्नुभयो होला, टिमुर किनेर पाउँछ, पाउनु चाहिँ एकदमै राम्रो मसला हो, त्यो मसलाको रूपमा युज गर्छ। टिमुर पाउँदो रहेछ र यो खुर्सानी खेतीहरू चाहिँ मिठो हुँदो रहेछ कि यो खेतमा पुरै मकैहरू निकालेर सब खुर्सानी लगाउनु भएको छ क्या। यहाँ दाइलाई सोध्यो अनि माथि जाँदैछौँ हामीहरू। हामी त माथि पुगेर फर्क्यो नि त, तल ओह्रालो झऱ्यो फेरि माथि। हामी सोध्ने चाहिँ गलत भएछ के, के भएछ भने चाहिँ कता हो कि त, ए यही बाटो होला नि। के भएछ भने चाहिँ माथि सोद्धाखेरि चाहिँ छहरा भन्ने चाहिँ गोठ बस्ने ठाउँलाई छहरा भन्दो रहेछ माथि। अनि हामी चाहिँ यो छहरा झरनामा भनेको उहाँहरूले चाहिँ माथि पठाउनु भयो।
माथि छहरा भनेर फेरि अर्को दिदीलाई सोधेर या दाजुलाई कुरा गरिदिएर बल्ल बाटो सिकाइदिनु भयो। अनि जाँदैछौँ। मान्छे नहिँडो रहेछ, सर्प सर्प छैन होला कि, यस्तो छ बाटो। त्यस्तो हिँड्दाखेरि किन हिँड्यो होला यस्तो बिहान बिहान सुत्न छोडेर भन्ने लाग्छ लाग्दैन? हो, मेरो लागि त के त औषधि हो कि हो, बिहानको मर्निङ वाक नेचर भनेको औषधि हो कि। म एक दुई दिन बाहिर निक्लेन भने उकुस मुकुस हुन्छु होला यार। फाइनली आइयो है हामी चाहिँ त्यो ठाउँमा, तर चाहिँ बाटो चाहिँ अप्ठ्यारो रहेछ, यस्तो हुँदै आएको छौँ, पुरै झोर रहेछ के त्यहाँ पुग्ने। अब झन्डै हातै भाँच्यो यार मेरो, यस्तो घाउ बनाइदियो, यहाँ यत्रो काट्यो। ए यहाँ चिप्लेर यतातिर हाटेको छु भन्दाखेरि त्यहाँ पुग्नुपर्ने हो महाको छ। यस्तो भएको छ यहाँ, आ गर्छ त्यहाँ केटा, यहाँ काटेछ, यहाँ झन्डै हातै भाँच्यो। कस्तै अप्ठ्यारो रहेछ बाटो त। अब यहाँबाट झरेर जानुपर्छ, यहाँसम्म त आइयो। 1 2 3 4, चारवटा वाटरफल छ है यहाँ। फाइनली आइयो हामीहरू चाहिँ छहरामा है, बब्बाल छ यहाँ चाहिँ दामी यार। यहाँ अब फोटो भिडियोहरू खिच्दैछौँ। यहाँ चाहिँ अलिकति बस्ने ठाउँ रहेछ होइन, आउन चाहिँ अति नै गाह्रो फेरि यो बाटो भएर आएको। यो एउटा वाटरफल यहाँ छ, यो उता होइन, एउटा सानो त्यहाँ रहेछ, अनि अर्को ठुलो चाहिँ त्यहाँ छ, अनि अर्को सानो चाहिँ यहाँ छ क्या। फेरि सबै वाटरफलै वाटरफल, यस्तो दामी रहेछ ठाउँ त। अब चाहिँ यो वाटरफल माथिको ठुलो देखिया छैन, हामी चाहिँ फर्किन लागेको अब है। अलिकति चिप्लो छ, त्यही भएर जुत्ता छोपेर हिँड्नुपर्छ, खाली खुट्टा पुरै चिप्लो छ। अनि बिस्तारै होइन बिस्तारै, बवाल छ ठाउँ चाहिँ। ए सब हिलो भइसक्यो साग पनि। वाउ, बिहान बिहान यस्तो देख्न पाउन क्या खुसी कुरा। यहाँ पनि तल पनि छ एउटा वाटरफल दामी। भाइ वहाँ पुगिसक्यो, जानुपर्ने छ। 9 बज्यो अहिले त, 9 बज्यो। राम्रो राम्रो छ बाटो छ, यस्तो छ नि यहाँ फेरि चिप्लो। वाउ वाउ, यस्तो दामी रहेछ क्या, चारवटा रहेछ वाटरफल पनि। अनि झन्डै मोजा खसेछ नि। अनि कोही पनि आएर यहाँ मैले फोटो देखाएको छैन यहाँ वाटरफलको यसको है, फोटो सोटो केही देखाएको छैन मैले। हामीहरू आइयो अब चाहिँ टक्क हाम्रो वडा अध्यक्षको घर पनि यहीँ हो कि, पुरानो गाउँ। यसो बनाउनु पर्यो यसलाई अलिकति रुट खोलेर होइन, यतादेखि हल्का बाटो खोल्ने, बाटो खोलेर चाहिँ छोडिदिने, केही गर्नु पर्दैन। त्यसपछि मान्छेहरू यत्तिकै आउँछ घुम्न, यति राम्रो ठाउँ छ है, चारवटा वाटरफल एकै ठाउँ छ। त्यो चाहिँ गर्नु दाजु, ल उमेश दाजु त्यो चाहिँ गरिदिनु होला, भाइको एउटा आग्रह छ, तपाईँसँग भेट भएपछि म कुरा गर्छु। अनि अहिले पनि भनिहालेँ भिडियो मार्फत, भिडियो हेर्नुहुन्छ भने पनि तपाईँलाई म भेटेर फोनमा पनि कुरा गर्छु। तर त दामी रहेछ कि, हेर्नु न यार, माथि एउटा छ, त्यहाँ तल्लो एउटा, त्यहाँ एउटा, यहाँ एउटा, चारवटा छ के। यो त नजिकको पनि भयो। अनि यसमा चाहिँ अलिकति आउन चाहिँ गाह्रो छ बाटो, थोरै मात्र गोरेटो बाटो, धेरै होइन कि, 100 मिटर भने पनि हुन्छ कि उता गाउँदेखि, उहाँको गाउँ अलि उता छ, त्यो गाउँमा चाहिँ भइहाल्यो होइन। त्यहाँदेखि 100 मिटर खुल्टियो भने चाहिँ बब्बाल हुन्छ यहाँ त, यस्तो दामी हुन्छ कि वाउ। यति धेरै सम्भावना बोकेको ठाउँ, हामीले हाम्रै नजिक यस्तो ठाउँहरू हुन्छ र पनि हामीले चिन्न सक्दैनौँ के, हामीले त्यसलाई निखार्न सक्दैनौँ क्या है। अलिअलि हरेक कुराहरू प्रकृतिले दिइरहेको हुन्छ, हामीले त्यसलाई अलिकति मात्र मिलाउने अनि काटकुट गरेर राम्रो बनाउने मात्र त हो होइन र। बाटो भयो भने चाहिँ बबाल हुन्छ। ल म त खाली खुट्टै हिँडेर छु त यार, यस्तो घाँसमा सर्पले ग्याप टोक्यो भने। ए यस्तो मिठो ठाउँ छ क्या यार। जो कसै हुनुहुन्छ भने यसो यो भिडियो हेर्ने मान्छेले अध्यक्ष दाइले हेर्नुभयो भने हेर्नुभयो, म कुरा पनि गर्छु, हेर्नु भएन भने चाहिँ तपाईँहरूले पनि यसो यो भिडियो चाहिँ सेयर गरेर अध्यक्ष दाइसँग पठाइदिनु होला। यो उहाँको गाउँको हो, अति नै राम्रो ठाउँ रहेछ। कस्तो बाटो पानी आयो कि बिचबाट। फर्किँदैछौँ, अब एकछिनपछि त्यहाँ गाडी खोला जान्छौँ, त्यसपछि त्यहाँ होटलमा खाजासाजा खान्छौँ। खाजा खाइसकेपछि चाहिँ त्यहाँ ऊ छ क्या फेरि, ए पहिला चाहिँ मेडिकलमा जान्छु म। मेडिकल मेरो हात चाहिँ यस्तो भएको छ है, मेरो यो हातमा चाहिँ किराले टोकिरहेको थियो अस्ति राति, हल्का घाउ जस्तो देखिरहेको थियो, अनि चिलायो, अनि यस्तो छोएको त त्यस्तो भयो क्या। त्यहाँ मेडिकलमा गएर औषधि लिएर त्यसपछि खाजा खान्छौँ है त। हामीहरू फर्किन लागेको छौँ। अति नै रमाइलो भयो, अति नै दामी ठाउँ, तर चाहिँ हिँड्न चाहिँ यस्तो गाह्रो कि त्यो बाटै छैन रहेछ कि, आफूलाई नै कस्तो गाह्रो भयो। अनि भोक पनि लाग्यो, लाग्ने पनि भयो। अब 10 बज्न थाल्यो भर्खर, स्टुडेन्टहरू टिचरहरू आउँदै हुनुहुन्छ स्कुलमा, 10 बज्न थाल्यो। हुनु न त यता। ए आउनुहोस् न। होइन, अबे पुरानो गाउँमा यति धेरै टिमुर रहेछ नि।
हो, कितना दिन रे? कितना दिन?
कति छैन,
9 10।
कति बजी आउँछ?
10:30मा आउँछ।
यो के भयो दिदी खासमा? छिटै सन्चो हुन्छ नि? दिदी छिट्टै सन्चो बनाइदिने है दिदी।
भयो है, के भएको?
लजाएर फेरि आज धेरै राम्रो काम गर्नुभयो नि बिहान। कति बजी आउनुभयो घरदेखि?
बिहान आएको होइन, राति आएको।
राति आउनुभयो खानीदेखि?
अनि आउनु पऱ्यो नि यहाँदेखि।
राम्रो काम गर्नुभयो नि त। आज डेलिभरी केस सल्भ गर्नुभएको छ दिदीले, सक्सेस भएको छ। बिहान बिहान रातभरि बस्नुभएछ। झन्डै हात भाँच्यो दिदी, हेर्नुहोस् यहीँ
तिम्रो सोध्न गएर
लोटेर। कहाँ टिम्मर टिप्न जान्छ हो?
त्यही त भयो, कहाँ किन गयो त?
यो रियल हो यो फ्रुटहरू?
त्यो फ्रुटहरू होइन,
ए रबरको रियल राख्ने भएर कुहिन्छ होला होइन?
रबरको।
यहाँ अन्नहरू छ,
अनुहारमा सबै किरा परेको बेन्जोइक एसिड लगाउँथ्यो कि सनसाइडमा एन्टिबायोटिक हो यो।
ठ्याक्कै सन्चो हुन्छ। यो के को लागि हुन्छ यो औषधि?
फङ्गल इन्फेक्सन।
फङ्गल इन्फेक्सन भनेको के के हो?
त्यही तिम्रो हातमा आए जस्तो, अनि त्यसपछि काटेको
अरू
त्यही हो, अरू के हो।
पैसा कति नि?
ल्याउन हजार।
नाम लेखेको त्यो चेक गर्ने, के चेक गर्नु भन्नुभएको?
ए म त प्रेसरले दिदी भनिदिएछु नि। छ नि कि खोरमा।
दिदी ल राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। फेरि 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 भोलि नै आउँछु ल, हुन्छ दिदी ल।
फेरि भोलि आऊ। नमस्ते। तपाईँ
हामी त पानी पिएर मात्रै आएको, अब त्यहाँको तल गएर होइन खाजा खाने तल गएर भनेको हुन्छ।
हो भाइ आउने तपाईँ? ए हो।
ल बस्नुहोस् है अङ्कल। ल
धन्यवाद पत्रकारगणलाई फोटो खिच्दै दिएकोमा।
हजुर। अनि मेरो फोनको ब्याट्री पनि डेड भइसक्न थालेछ, चार्ज पनि धेरै छैन। यहाँ तल आएर खाजा खाइयो होटेलमा, चाउचाउ अन्डा खाएर चिसो खाएर फर्किँदैछौँ। अब घर पुग्नलाई अब आधा घन्टा 45 मिनट लाग्छ होला। अति नै रमाइलो घुमाइ भयो है। अनि भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई thank you so much, धेरै माया अनि सम्झना है। भिडियो कस्तो लाग्छ एउटा कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला। भिडियो राम्रो लाग्यो भने चाहिँ सेयर गर्नु पनि सक्नुहुन्छ। अनि सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो फ्यामिलीको अनि आफ्नो ख्याल राख्नुहोला है त। अनि एउटा कुरा चाहिँ के भने चाहिँ अब मैले केही दिनमा चाहिँ क्युएनए भिडियो बनाउँदैछु, क्वेसन एन्ड एन्सर, तपाईँहरूको क्वेसन मेरो एन्सर होइन, मेरो युट्युब जर्नीको बारेमा, ढोरपाटनतिरको बारेमा, जुनसुकै बारेमा सोध्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म युट्युब कम्युनिटीमा एउटा फोटो पोस्ट गर्छु, त्यहाँ एउटा स्ट्याटस लेख्छु, युट्युबको कम्युनिटीमा गएर हेर्न सक्नुहुन्छ है। मैले त्यहाँ पोस्ट गर्छु, एक दुई दिनमा पोस्ट गर्छु, हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। देखिसकेपछि के के क्वेसनहरू सोध्न मन छ त्यो क्वेसनहरू मलाई सोध्नु होला, म तपाईँहरूको क्वेसन लिएर तपाईँहरूलाई एन्सर दिनेछु है त। अति नै रमाइलो भयो घुमाइ। 6 बजे बिहान मर्निङ वाक गएको, पानी पिएर गएको, अहिले चाहिँ 11 बज्यो के, ठ्याक्कै 11, यहाँबाट 11 बज्यो। अब चाहिँ हामी 12 बजे घर पुग्छौँ। अनि त्यसपछि खानासाना खानुपर्छ, अनि भिडियो एडिट गरेर आज नै अपलोड गरिदिनुपर्छ है त। सबैजनालाई thank you so much, धेरै माया यहाँ औषधि पनि लगाइसकेँ मैले हातमा, अनि त्यहाँ मेडिकलमा गएर। अनि त्यहाँदेखि हिँड्दैछौँ दुई भाइ टक्क मिठो मिठो गफ गर्दै। अब पुगिन्छ एकछिनमा। यो यहाँ पनि वाटरफल छ, बब्बाल छ यहाँ। र अलिक धेरै पानी पऱ्यो भने चाहिँ आउँछ। यो पनि तपाईँहरूलाई म देखाउने छु है त। हस्, हुन्छ ल, सबैजनालाई बाई बाई। अर्को भिडियोमा फेरि पनि भेटौँला।